अघिल्लो साता प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबारसम्ममा स्थानीय तहको निर्वाचनको मिति घोषणा हुने र आगामी वैशाख अन्तिममा स्थानीय निकायको चुनाव गर्ने तयारी भइरहेको बताउनु भएको थियो। तर चुनावका लागि आवश्यक कानूनको विधेयक संसदले अहिलेसम्म पारित गरेको छैन। चुनावका लागि आवश्यक पर्ने 5वटा विधेयकमध्ये अहिलेसम्म 3वटा मात्र विधेयक संसदबाट पारित भएको छ। अर्को एक विधेयक शुक्रबार संसदमा पेश भए पनि राजनैतिक दल सम्बन्धी विधेयकमाथि दलहरू बीचको विवाद कायमै छ। खास गरी थ्रेसहोल्ड लगायतका विषयमा दलहरूका बीचमा कुरा नमिल्दा संसदको राज्य व्यवस्था समितिमा उक्त विधेयक रोकिएको छ। सत्तारूढ दल माओवादी केन्द्रले सबै दलहरूसँग छलफल गरी चुनावको मिति घोषणा गर्ने बताएको छ।
मोटामोटी के समझदारी भएको छ भने अब निर्वाचनमा जानुपर्छ, स्थानीय तहको निर्वाचन वैशाखको अन्तसम्म चाहिँ हर हालतमा गर्नुपर्छ भन्ने समझदारी भएको छ। त्यो समझदारी अनुसार निर्वाचनमा जानका लागि अझै पनि अब संशोधन प्रस्ताव जो टेबल भएको छ त्यसलाई निष्कर्षमा पुर्याउन सके सबभन्दा राम्रो हुन्छ। होइन भने पनि अब सबै खास गरी काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, मधेसवादी दलहरू र अन्य सबै दलहरूको बिचमा अधिकतम सहमति कायम गरेर निर्वाचनमा जाने कुरा चाहिँ पहिलो प्राथमिकता हुन्छ। अब सहमति चाहिँ हुन सक्ने जति कुरामा सहमति गरेर जानुपर्छ भन्ने सोचाइ अनुसार अहिले अब अन्तिम तयारी हुँदैछ।
तर प्रमुख प्रतिपक्षी दल एमाले भने सरकार चुनावबाट भाग्न खोजेको आरोप लगाएको छ। एमाले सरकारले चुनाव गर्न नचाहेको भन्दै तत्काल चुनावको मिति घोषणा गर्न माग समेत गरेको छ। चुनाव सम्बन्धी विधेयकमाथि तत्काल संसदबाट पारित गरी मिति घोषणा गर्न एमालेको आग्रह छ।
कोही कुटे जस्तो गर्ने, कोही रोए जस्तो गर्ने, कसैले न्यु खोज्ने, कसैले समस्या समाधान नभइकन कसरी हुन्छ र भन्ने, कसैले समस्या समाधान हुन नदिने, कसैले समस्या समाधान नगर्ने। यो जटिलतामा बहाना बनाएर निर्वाचन नगर्ने प्रयासहरू, पर लाने प्रयासहरू हुन सक्छन्।
निर्वाचन आयोगले चुनावको मिति घोषणा हुनुपर्व त्यसका लागि आवश्यक कानून चाहिने बताउँदै आएको छ। चुनाव गर्नका लागि 3 महिना अघि कानून चाहिने निर्वाचन आयोगले बताइरहेका बेला सभामुख ओन्सरी घरतीले भने सोमबारसम्ममा चुनाव सम्बन्धी सबै विधेयक संसदबाट पारित हुने बताउनु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।